नमस्कार यहाँहरू सबैलाई। आज म छु टोनी हेगेन पदमार्ग क्षेत्रमा। यहाँहरूलाई थाहा छँदैछ यसको धेरै रेन्जेसहरू छन्। म चाहिँ अहिले कास्की जिल्लाको सिक्लेसदेखि कोरीसम्मको टोनी हेगेन पदमार्गमा छु र आज हामीसँग वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र एउटा टिम पनि छ र त्यो टिमसँग हामी कहाँसम्म पुगिन्छ, सायद कोरीसम्म त हामी पुग्दैनौँ, कहाँसम्म पुगिन्छ त्यहाँको यात्रा गर्दैछौँ है त। यहाँहरू हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला भन्दै अब भने भिडियोतर्फ लागौँ है त। सुरज सर नमस्कार।
नमस्कार।
यो अहिले हामीहरू टोनी हेगेन पदमार्गमा छौँ होइन, यसको बारेमा हजुरलाई थाहा भएको कुरा बताइदिनु न।
फेरि हजुर। अब अहिले हामी टोनी हेगेन पदमार्गमा छौँ र यो ठाउँलाई हामी यहाँको बासिन्दाले टोडा भनेर भन्छ। टोनी हेगनको नेपाललाई अध्ययन गर्ने क्रममा यही बाटो, ठिक यही बाटो चाहिँ टोनी हेगन मनाङ पुगेको हो र उनले बनाएको भिडियोबाट हामीले यो देख्न सक्छौँ। र यो बाटो पहिलाको साल्ट रुट हो। यताको चाहिँ गाउँ बस्तीले सबै यही बाटोबाट चाहिँ नुन बोकेर चाहिँ खान्थे।
हजुरको कुरा मैले रोकेँ अहिले।
हजुर,
जस्तो अब यो चाहिँ टोनी हेगेन हिँड्नुभन्दा उहाँले यो पदयात्रा गर्नुभन्दा अगाडि पनि यो सदियौँदेखि चाहिँ पुरानो रुटको रूपमा चाहिँ थियो होइन।
सदियौँदेखिको यो पहिल्यैदेखि नै, जबदेखि यहाँ मानिसहरू बसोबास गरे, भनौँ यसरी चाहिँ भनौँ अब यो संस्थागत रूपमा चाहिँ यसरी मान्छे बसोबास गरे, उनीहरूलाई नुन चाहियो। अनि नुन चाहिँदाखेरि मनाङबाट नुन बोक्ने बाटो यही नै हो। र मनाङको मान्छे पनि उनीहरू चाहिँ जब राजा महेन्द्रले उनीहरूलाई चाहिँ बाहिर चाहिँ व्यापार गर्ने उनीहरूलाई चाहिँ के अरे अधिकार दियो, पासपोर्ट दियो, अनि बाट उनीहरू हिँड्ने बाटो यही नै हो। सधैँ त होइन, तर यो चाहिँ बर्खामा खास गरिकन अब हिउँमाथि नामुन पास क्रस गर्नु सक्ने अवस्थामा चाहिँ यही बाटो प्रयोग गरेर हिँड्थे, मैले खुदै देखेको। यो रुटमा पानीको चाहिँ समस्या छ। कोरी नपुगेसम्म पानीको समस्या छ। कोरीको मुनि नजिकमा ठुलो पानी छ, त्यो पानी यहाँसम्म ल्याउन सकिन्छ, एउटै पाइपबाट यहाँसम्म ल्याउन सकिन्छ।
अर्को कुरा तपाईँले यो कोरीबाट चाहिँ कबुचे, एउटा चाहिँ कबुचे जाने कुरा भयो, अर्को चाहिँ मनाङ जाने कुरा भयो।
त्यो त्यता पनि छ, मनाङ जाने कुरा हो।
त्यो कोरीबाट कबुचेको कुरालाई चाहिँ कसरी,
कोरीबाट कपुचे पनि अब यस्तै प्रकारले हामीले बाटो बनायो भने पहिल्यै बाटो अलरेडी नै छ, मान्छे हिँडिरहेकै छ। अनि यस्तै प्रकारले चाहिँ बाटो बनायो भने अनि त्यतापट्टिबाट पनि कपुचे हुँदै कोरी अथवा कोरीबाट मनाङबाट आएर चाहिँ कपुचे भएर फेरि सिक्लेस निस्किनु मिलिहाल्यो। त्यस्तो कपुचे ग्लेसियर अब पहिला मैले देखेको आजभन्दा कमसेकम 40 वर्ष जस्तो अगाडि देखेको कपुचे त्यस्तो थिएन।
त्यो कबुचे ग्लेसियरको बारेमा थोरै।
अहिले ग्लोबल वार्मिङले गर्दाखेरि के हो, अब ताल ठुलो देखियो। पहिला पनि ताल त थियो, 40-45 वर्ष अगाडि म त्यहाँ पुग्दाखेरि ताल त थियो, तर त्यस्तो ताल थिएन। अनि ताल भए तापनि त्यतिखेर भित्रभित्र ताल अनि माथिबाट त्यो आइसबर्ग क्या ठुल्ठुलो चाहिँ त्यो हिउँको ढिक्काहरू थियो। त्यो हुँदाखेरि तल कस्तो छ भन्ने कुरो त थाहा नपाइने भयो। अहिले त्यो चाहिँ जम्मै चाहिँ खुल्यो अनि अहिले चाहिँ एकदम ठन्डीमा त्यो ताल जम्छ। अनि त्यहाँ आइसको ग्लास हुन्छ, सिट बस्छ माथि, अनि मान्छेहरू त्यहाँ पुग्छ। अहिले त्यहाँनिर एभलेन्स कुरेर बस्छ मान्छेहरू, पर्यटकहरू। अनि लक्की के अरे तपाईँ पर्यटकहरूले एभलेन्स पनि भेटाउँछ। अब बिचरा लक नभएकोले एभलेन्स भेटाउँदैन अनि निराश भएर फर्कन्छ।
मादी खोलामा आइपुगेको छु। मादी खोला यो चाहिँ धेरै हाइड्रोहरूको सङ्गम स्थल पनि हो र यहाँबाट हामीहरू कबुचे हिमताल पनि पुग्न सक्छौँ र यो हाइड्रोले खनेको बाटो भएको कारणले गर्दा त्यहाँबाट प्रशस्त मात्रामा उयोहरू चाहिँ पाइन्छ, हाइड्रोहरू पाइन्छ। र म यो पुल चाहिँ यहाँबाट तरिक्न गइरहेको छु। Hello hello hello. ओ यो पहिरो आएको रे यहाँ भित्र भन्न केही भएन सर मान्छे। श्रीराम सर हजुर के हो पुरा लजाउनु भयो के हो प्रेममा? ल गोडा दुखिरहेछन्।
अब उकालो झरेर ओह्रालो झरेपछि
ठिक हुन्छ नि सर, फेरि हिजो दुख्यो नि हाम्रो, आज फेरि त्यही एक्सर्साइज भएपछि ठिक हुन्छ कि।
है यो तितेपाती हो। This is तितेपाती। ब्याकग्राउन्डमा पुल देखिरहेको छु, यो पुल चाहिँ जानु मन लाग्यो, मान्छे जानु मिल्ने कि होइन ल माथि हुन्छ होला। ल ल जान मिल्छ, जान मिल्छ पुल।
हजुर, पुलमा त मिलिहाल्छ।
I come in the pool. माथि खोलाको सस्पेन्सन ब्रिजको अगाडि आइपुगेको छु। ओहो पुरा हल्लिरहेछ नि तल माथि खोला। वाउ, माथि खोलाहरू आउँदै हुनुहुन्छ। हामीसँग चाहिँ वडाको अध्यक्षज्यू सुरजजी अनि हाम्रो गुरुजी लगायत सम्पूर्ण टिमहरू were walking. It's really amazing. So तपाईँको इको टुरिज्म भन्नाले अब what you get, मैले जस्तो ढुङ्गा देखिरहेको छु, त्यो ढुङ्गामा I enjoy. मैले पात देखिरहेको छु, फर बाई लुकिङ त्यो पात होइन, I enjoy and I'm taking really fresh breath होइन। यसले चाहिँ नि मैले चाहिँ इन्जोय गरिरहेको छु र this is a part of eco tourism होइन। त्यस कारण म चाहिँ really I'm extremely enjoying this.
Hello, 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 hello.
Hello
Please, sir.
Sunil sir, what we need to do before trekking?
Many things that I will tell you in Kathmandu.
Tell here, because this is right platform.
Yeah. Okay, I need one photographs of myself.
Okay.
Okay, from down.
तिर्खा लागेछ यसलाई, ऊ पनि ट्रेकिङमै छ। Sunil sir, since long time experience, what do you suggest for trekker?
Hello. For the trekkers,
नेपालीमै दिउँ सर।
सबभन्दा पहिला ट्रेकर्सलाई चाहिँ के भने मनमा चाहना हुनु पर्यो। मनमा चाहना भएपछि कुनै पनि डाँडा चाहिँ ठुलो हुँदैन, सबै सानै लाग्छ। तर मनमा इन्ट्रेस्ट नै छैन र त्यो डाँडा हिँड्यो भनेपछि मान्छे जान सक्दैन, फेरि त्यो डाँडा जाने भत् भनेर भन्छ। र मनमा इच्छा भयो भने त्यो हुन्छ। अर्को mentally strong, you need to be mentally strong. र third, you must have the attitude and aptitude for the trekking. If you don't have the attitude or aptitude, please do not come for trekking. You need to enjoy the nature. तपाईँ योगी हो कि तपाईँ भोगी हो? योगी भए आउनुहोस् यहाँनिर चाहिँ इन्जोय गर्नुहोस् होइन ट्रेकिङमा, नत्र भए चाहिँ तपाईँलाई यो डाँडा साँडाले एक्साइटमेन्ट क्रिएट गर्नुपर्छ। Mentally strong. Secondly, म फिजिकली स्ट्रङमा चाहिँ त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो बडीको। मेन्टली स्ट्रङ भयो भने सेकेन्ड पार्टमा चाहिँ be careful of what you are taking, के खानुपर्छ।
अहिले छ नि सर, यो घरमै बसेर पब्जी खेलेर टाइम पास बिताउने युवा पिँढीको छ नि, घरमै घरभित्र रमाउने, के भन्न चाहनुहुन्छ होला?
अब उनीहरूको मैले भने नि त्यो आफ्नो आफ्नो इन्ट्रेस्ट, आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो होइन। इन्ट्रेस्टको कुरा हो भन्दाखेरि तिनीहरू भोगी भयो होइन, योगी हुनु पऱ्यो। योगी हुनलाई चाहिँ यहाँ पहाडतिर आउनु पऱ्यो। तर मैले भने त्यो प्यासन हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो, जान्नु पऱ्यो मेरो कन्ट्रीको जोग्राफी नथाहा पाइकन जोग्राफी र कल्चर। सायद नेपालको ट्रेकिङ चाहिँ युनिक के छ भने एभ्री 300 मिटर्समा चाहिँ नयाँ हेबिटेन्ट्सहरू पाइन्छ, नयाँ मान्छेहरू पाइन्छ, जसले चाहिँ नयाँ कल्चरहरू सिक्ने मौका पाइन्छ। अरूतिर चाहिँ ल्यान्डस्केप मात्रै देखिन्छ, नेपालमा चाहिँ ट्रेकिङसँग चाहिँ कल्चर पनि हामीले सिक्ने पाउँछ। कन्ट्रीलाई चिन्ने चाहिँ एउटा चाहिँ अनौठो माध्यम हो यो ट्रेकिङ चाहिँ। So everyone should come for the trekking. चाहे कोही 5000 मिटर जाला, कोही 3000 मिटर, जङ्गलमा आउनुहोस् न, रमाउनुहोस्। यो जस्तो यहाँ नेचुरल ब्युटी त कहाँ पाउनुहुन्छ र? डेभलप कन्ट्रिजतिर या विदेशतिर जाँदाखेरि सबै ठाउँमा गाडी पुगेको हुन्छ। गाडी पुग्दाखेरि नै त्यो गएर इन्जोय गर्ने चाहिँ मलाई चाहिँ म त्यसलाई चाहिँ मान्दिनँ। त्यसलाई चाहिँ अलिक पसिना चुहाउनु पर्यो, अलिकति जानु पर्यो, थकै भनेको कस्तो हुन्छ, लोड लिएर जानु पर्यो कस्तो हुन्छ भन्ने यो सबै कुराको अनुभूति लिनलाई पनि ट्रेकिङतिर आउनु पर्यो।
यो पुरानो इन्टेक हो,
हजुर, पुरानो इन्टेक।
बत्ती बाल्ने इन्टेक। यदि तपाईँहरूले देख्नु भएको छैन भने हेर्नुहोस्, इन्टेक यहाँबाट पानी जान्छ। अनि यो तपाईँको चाहिँ यो नाला नाला चाहिँ तल पेनिस्टोक पाइप मार्फत चाहिँ इलेक्ट्रिसिटी उत्पादन हुन्छ।
तपाईँ कति वर्षको हुनुभयो?
म 69 भएँ।
ए कस्तो young and fit, कस्तो fit and fine।
अब 70, almost 70।
So he's leader
मेरो चाहिँ बाइक्सहरू लिइरहेको छु कि चाहिँ एडिटिङमा सबै उडाइदिनु हो कि के हो? तिमीहरू त भरै छैन।
sir. हाम्रो सुरज सरहरू जस्तो मान्छेले चाहिँ लिड गर्नु भने त सबै स्थानीय निकाय वडातिर चाहिँ होइन धेरै नै हुन्छ नि सर।
मान्छेहरू आल्छी हुन्छन् है, अनि कताबाट करप्सन गर्नु पाइन्छ होला भनेर हेर्छन्, त्यही नै मन पर्दैन।
Easy money.
अब यसै यसै आफ्नो चाहिँ उसमा लागेपछि त त्यो कुराहरूबाट सन्तुष्ट हुनु पऱ्यो नि।
त्यहाँ पनि गाडी छ है, त्यो पिकनिक नै जाने हो कि त्यो पिकनिक नै जाने हो?
हजुर सर, त्यो त्यही होगोको लागि, होगोको चाहिँ गाडी नगए पनि, हजुर गाडी नलगे तापनि त्यहाँको ट्र्याकिङ चाहिँ सजिलो होस् भनेर त्यो यसो अलिकति अलिक परसम्म खनेको ट्र्याकिङको सुविधा बनाउनुलाई।
होगु जाने बाटो त्यही हो,
कपुचे ग्लेसियर जानलाई,
हजुर,
कपुचे ग्लेसियर पनि माथि गाउँपालिकामै पर्यो।
पऱ्यो।
माथि
त्यो त त्यहीँ नजिकै हो त, नजिकै हो नि त्यस्तो त।
सिमाना हो कि ए माथि नै पर्यो।
त्यो माथि छ एउटा विवादित दुध पोखरी छ माथि, पोखरी कुण्ड क्या।
त्यो भनेको विवाह कसरी दुइटै जिल्लाले क्लेम गरे मनाङले लमजुङ।
उता पनि लमजुङले पनि क्लाइम्ब गर्ने, अनि खोला भयो, खोला भयो।
हजुर,
काम गर्ने खालको त्यो बाटो छ कि
यो सुनाखरी हो, यो
त्यो त सुनाखरी,
सुनाखरी यो फुल फुल्यो भने चाहिँ एकदम ब्युटिफुल हुन्छ।
यो सालकै पात जस्तो बस्छ। सरको गाउँतिर त साल होला हो।
साल छैन हाम्रो, हाम्रो त तपाईँको कति सय मिटर हो?
यो
18
18 हो।
त्यस्तै होला, 18-19 सय।
यसो भए एउटै पो रहेछ है त।
हाम्रोमा आलु हुन्छ मजाले, धान फल्दैन।
आलुको रोग कतिको छ सर?
आलु अहिले ठिकै छ। त्यो हामी कृषि आलु भन्ने लाउँछौँ,
कृषि आलु,
त्यो चाहिँ रातो हुन्छ, त्यो ठिकै फल्छ।
आलु अत्याधिक खान्छ त्यहाँ।
हामी त तपाईँको आलुको त्यो ढिँडो आलु आलु हुन्छ खाना। आलुको ढिँडो खानुहुन्छ तपाईँहरू?
हजुर,
आलुको ढिँडो पकाउनुहुन्छ?
होइन पकाउँदैन यहाँ।
हामी चाहिँ आलुको ढिँडो रिलदुक भन्छ क्या।
त्यो गरममा गएको सर, राम राम कति धेरै आलु
उता त्यो मुडेतिर छ नि, मुडे थाहा छ तपाईँलाई?
लगाएको होला।
मुडे
मुडे थाहा छैन
त्यो कालिन्चोक जाने बाटो, त्यहाँनिर पनि मजाले हुन्छ नि त आलु त।
सर। हो त नि, आलु आलु बाटैभरि आलु,
आलु
खालि आलु।
अझ तपाईँको सोलुको आलु
कति राम्रोसँग लगाएको फेरि सानो गरममा पनि लगाएको।
हो, यति धेरै फल्छ नि त।
प्रविधि थाहा छ उनीहरूलाई।
यो पत्थरको मल बनाएर हाल्छन् क्या, त्यो छ नि, त्यसको भेडा सेडा बाख्राको त्यो अलिकति त्यो सुत्ने ठाउँमा हालिदिनुपर्छ, पुरा मल राम्रो बनिन्छ।
हो नि, हो त्यो त गजबको मल हुने भयो नि।
अनि आलु भक्क खन्यो, यो हालो, अनि आलु त्यत्रो फल्छ। अर्को तपाईँको चाहिँ त्यो नाङ्गो डाँडामा लाउँछ कि बुङ भन्छ, बुङको आलु भन्ने सुन्नुभएको छैन? बुङ चाहिँ के भन्छ, एउटा खोरिया जस्तो हुन्छ। यो चाहिँ झाडी नभएको ठाउँमा उनीहरूले चाहिँ 2-3 सालमा एक ठाउँ लाग्छ, त्यसपछि त्यो बाँझै छाडिदिन्छ क्या 2-3 साल, त्यहाँ झारसार पलाउँछ, पछि त्यही झार फक फक खनेर अनि चाहिँ आगो लगाइदिन्छ। हजुर, अनि त्यो आगो लगाएपछि चाहिँ खरानी मात्रै भयो, त्यो खरानीमा आलु रोपिदिन्छ। अनि मजाले फलेपछि त यत्रो यत्रो आलु मान्छेको टाउको जत्रो फल्छ। त्यो सोलुतिर बढी हुन्छ क्या।
धेरै चिप्लो हुन्छ पातहरूलाई चाहिँ।
ल, सुनिल सरले चाहिँ पातहरू पुरै हटाउँदै हुनुहुन्छ टोनी हेगेन पदमार्गमा। फेरि मैले भिडियो मात्रै खिच्ने काम गरेँ भन्नु होला, म पनि हटाउँदैछु।
घाम लाग्दाखेरि, घाम नलाग्दाखेरि यो ठाउँमा एकदम चिसो हुन्छ। चिसो हुँदाखेरि चिप्लो हुन्छ। भनेपछि त्यसलाई हटाएर त साध्यै नै लाग्दैन। 2 घन्टा माथि लाग्छ भने जाने हो कोहीसम्म त्यहाँनिर हामी दुईजना गएर आउँला।
हजुर, घुमफिर। हामीहरू सिक्लेसभन्दा वारीको गाउँमा आइपुगेका छौँ हिँड्दै हिँड्दै। र यो पुरानो बस्ती भन्ने कुरा थाहा लाग्यो। र यहाँ चाहिँ पहिला पहिरो गएको रहेछ र एक दुई घर, एक घर सायद एक घर मात्रै छ। र गोठ पनि देखिन्छ, सिस्नोहरू, पुराना घरका भग्नाशेषहरू। सिस्नो चाहिँ हो धेरै मिठो हुन्छ यो, ए साह्रै मिठो खालको छ हेर्नु त। ल, अनि सिस्नो पुरा सिस्नो चाहिँ राम्रो खालको देखिन्छ है, कति खाने हो। र भैँसीहरूको गोठ देखिन्छ।
नि कोरी नजिकै पुगेर आएको।
कोरी घुम्नलाई हो?
हजुर।
ए आज पुग्नुहुन्छ कोरी?
खै अब दाइ भन्ने थाहा छ।
कहिले पुग्नु भएको छैन पहिला? पहिला जानु भएको छैन?